हे भगवान् गयो सबै गयो, अब के सबै त लग्यो भने अब गाला धाएर बस्नु त होला।
Go, go, go. Get low when the whistle go.
Hello and नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज बाटैबाट स्टार्ट गरेको भ्लग, किनभने घरदेखि कति गरिरहनु होइन, म बाटैमा छु। बाटोमा आज कहाँ कहाँ के के भयो, कति पहिरो गएको छ त, त्यो म देखाउँछु तपाईँहरूलाई, हेरिदिनु होला आज। किनकि लगातार 4 दिन 5 दिन भयो पानी परेको, यस्तो पानी परेको छ नि, कति ठाउँमा गएको छ पहिरो, कहाँ कहाँ गएको छ पहिरो, त्यो म सब भिडियो देखाउँछु तपाईँहरूलाई, हेरिदिनु होला है त। भिडियोतिर जाम। यहाँनिर पहिरो गएर बाटो चाहिँ खतरा बलक भएर रहेछ, कहाँदेखि जाने होला, यति पानी परेन है आज 4 दिनको पानीले। आम्मा पहिरो त सबै आएछ त माथिबाट सट्टै। अब कहाँबाट जाने होला म माथि, उता छाता ओरेर आएको छु म चाहिँ। ए बाटो छ आउने, हेर म त कहाँ कहाँ गएको पहिरो, म चाहिँ छाता बोकेर आएको। आम्मामा पहिरो त पारीसम्म गएको छ, यस्तो पहिरो गएको, के भनौँ खै, पुरा रुखो ढलेर। के ए कति बजे आएको पहिरो? हाँ बिहानको 4 बजे। ओहो आउँछु आउँछु, हुन्थ्यो अब, पहिला बाटो माथि लगाऊँ भनेर मानेनन्, के गर्नु त, मान्दै भएपछि यस्तो सायद यस्तो हुन्थेन होला, गए पनि अब कम जान्थ्यो होला नि त। ए खुट्टा त भाँसियो, ए मेरो खुट्टा त यत्रो टुनी बुटानी गएछ है, के भन्ने खै। पहिला बाटो माथि लग्दा यहीँबाट गइदियो भए त यस्तो हुन्थेन होला नि त। हामीले पहिला पछि बारेमा सोचेनौँ क्या, अगाडि सोच्यौँ नि, त्यो त्यही भएर हो क्या त्यो भएको यस्तो।
जान्छ भनेर भने र यो पाटो हामीले यो काल्न खन्न लागे, यो काल्न खन्नु मैले बाटो मोटर बारिदिन्छु भने मैले।
के भन्दा यस्तो गाह्रो छ सम्मै।
फोन गर्ने, हामीले फोन ससुराहरूले फोन गरी
अब त्यो पटमेरा पनि आउने, यो पटमेरा पनि आउँछ,
अहिले नगर्नु उही जान्छ।
आउँछ आउँछ। अब 2 दिन पानी परोस् त आउँछ, यो सट्टै आउने यो यस्तो हेर त यो। औ पारी हेर म त, पारी के गराएको छ पारी। ए मेरो खुट्टा त हेर त,
त्यति त पछि त अझ
क्या।
हजुर काट्नु त्यहाँदेखि काम छ, म त गइहाल्छु, मेरो नानी साइडले पठाइदिनु पर्ने।
कति थाहा भयो तपाईँले?
यो माइसासु भन्नुभयो मात्रै
तपाईँको बारी नि यो
मेरो बारी के सम्पत्ति हे भगवान् गयो सबै गयो, अब के सबै त लग्दै भन्दा अब गाला धारा बस्नु त होला नि त।
के हो त भाउजू, के गर्ने, नजा नजा भन्ने होइन, रोके रोकिन्न।
त्यो बारी झिक्कै गयो पर्छ मेरो।
माडी कोचा खोला त्यस्तो भोला छ। हो यहाँ पनि पहिरो, अन्त तल पनि गएको, तल पनि गएको होला, तलतिर माथितिर गएको होला त, यहाँ यत्रो गएको छ,
यो पनि जान्छ,
यो ठुलो जिङ्गो पनि जान्छ,
सानो जग्गा यो नि जान्छ, यो पनि जान्छ क्या।
यस्तो छ हालत पहिरो। आमामामा। साइल भाउ जानुभयो त, साइल भाउ जानुभयो म सानो। आज 14 गते हिजो राति 13 गते आएको, राति 4 बजे आएको पहिरो है यो। हाम्रो घरको, मेरो घरको नजिकै भनौँ, नजिकनिर आइरह, माथिमा पल्टिरह, पानी आइरह, लेदो त आइरहेछ अलिअलि, तर पनि केही भने यस्तो हालत छ है। सुनिल स्मृति गाउँपालिका 1 थुम्पाकीमा यस्तो भएको छ। तपाईँको गाउँठाउँमा भएको छ कि भएको छैन, कुन कुन ठाउँमा भएको छ हेरिदिनु लागि। खुट्टा भाँसियो, ओहो जान सकिन्न त, यस्तो यस्तो बनाएको छ है। यति रुख ढाल देखाइ सबै गएको स्वाट्टै माथिबाट गएको, बारी स्वाट लग्दैछ। यो भ्यू पनि आउने होला होला, यता पनि आउने होला छ। बिजोग छ। मै चप्पल उचालेर छाता उचालेर आएको छु। अब के गर्ने, पानी पनि परिरहेछ, पानी परिरहेछ अलिअलि, पानी पनि परिरहेछ। खुट्टाको हालत यस्तो भएको छ, के गर्ने खै। यत्रो टुनी है, यत्रो टुनी ढल्ने मामुली हो। तल्लो बारीसम्म नोक्सान पुऱ्याइदिए यस्तो चिरफार गरिदिएर यस्तो बिजोग। पानी पनि परिरहेछ भनौँ। 4 दिनको लगातार परेको पानी आज त पाँचौँ दिनमा लाग्यो त, पाँचौँ दिन लाग्यो भनौँ। पाँचौँ दिन चाहिँ पहिरो अझै आइरहेछ माटो, पाँचौँ दिनसम्म पनि यस्तो आइरहेछ। अब के भन्ने खै, के भन्नु त भाउजू, अब रोक्ने चिज भए पो रोक्ने,
यस्तो हो कि त्यहाँ लानु भएको छ, डराउनु भएको छैन।
के को डर हो है बरु, मान्छे म एक दिन मर्नै पर्ने हो।
यो माइली हेर म हिँड्दै आएको छु भन्ने मैले ग्वाला बसेर लिएर आउनु
यस्तो लेदो यो त घर लिप्ने जस्तो माटो छ क्या अन्त, घर लिप्ने जस्तो माटो के।
यो
अब यो कसले काट्ने, यो टुनी ठ्याक्कै काटेर अब राखे हुन्छ।
के गर्नु लग्दिनँ र लगेको त काट्नु पानी बोकिरहेको छ बाबु, माथि पानी आइरहेको छ।
त्यहीबाट जानु, त्यहीबाट यहीँबाट आउँदैछ पानी सबै खल्केर।
यो पटमा त आउँछ हेर्नु होला त।
भर छैन भाउजू, भन्न सकिन्न।
अहिले त हिजो होला मारेको छ
अहिले त आउनु होला, अहिले त पक्कै छ भनौँ, आएपछि आउँछ होला, केही छिनमा आउला। बाटो पुरै बन्द है, यताबाट पनि बन्द, यताबाट पनि बन्द, कहीँबाट छैन बाटो। अनि यस्तै अपडेट नयाँ नयाँ भिडियो हेर्नु होला है त। म मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला, म देखाइरहन्छु तपाईँहरूलाई पहिरो गएको ठाउँ है। स्वाट्टै हो यहाँदेखि 1 मिटर 2 मिटर 3 4 10 मिटर भन्दा पनि ठुलो गएको, कति मिटर होला स्वाट्टै तल ढिकमुनि यस्तो छ। उतातिर पनि गएको अरे पहिरो, यहाँबाट नि हेरौँ कति गएको रहेछ त पहिरो। उता पनि सानो सानो गएको भन्थे हाम्रोमा त, घाँस काट राखेको छ नि। त्यो सब बाटो पुरै बन्द छ, कहाँबाट आउने खै। अब उता पनि गएको अरे पहिरो अगाडि हाम्रोमा, मेरो बन्नामा होला, मेरो बारी पनि गएको छ अरे, कति गएको हेरौँ त। यस्तो पानी त नपरोस्, बर्खा त अझ भोलि लाग्छ त, यस्तो बर्खा लाग्नु त मामुली हो। बिजोग छ। यहाँ पनि गएको छ। यो त र हाम्रो गाउँको लास्टतिर मात्रै हो के, अब माथितिर झन् कति गएको होला होइन, माथितिर झन् कति गएको कति गएको यस्तो छ। अब पहिला पनि गएको यो त, पहिला पनि गएको थियो यहाँनिर, फेरि अहिले पनि गएको। यस्तो छ बिजोग छ। अहिले मैले हामीले जिङ्गर लगाएको थियौँ, जिङ्गर पनि सट्टै गएको, सब गएको छ, केही छैन, बिजोग छ। बरकै परेँ म त। बारी यस्तो भ्वाङ छ नि, कहिले जोत्ने होला यिनी बारी, यस्तो बिजोग छ नि। यहाँ पनि आएछ पहिरो, यो ठ्याक्कै कहाँनिर भन्दाखेरि अध्यक्षज्यूको घरको ठ्याक्कै मुनिबाट यो बुद्धिराम भण्डारीको बारीमा पनि गएको रहेछ पहिरो। यहाँनिर गएको छ पहिरो। अरू कहाँ कहाँ गएको रहेछ त हेर म त। बाटो हाम्रो यो गाउँको बाटो, नाला छ उता, पानी भइरहेको छ यता, बिचमै नाला बन्दैछ हौ, सब डामाडोल यस्तो छ बिजोग। माथितिर जान्छु है त, माथितिर कतिको के के गराएको छ त। के भएको छ? पहिरो खसेछ। ओहो नि, ल गाइस यहाँ पनि पहिरो खसेको रहेछ। माथितिर त्यो रुख आउन लाग्छ, यस्तो छ, पहिरो खसेको रहेछ नि। यो चाहिँ माथिको घुम्तीमा हाम्रो गाउँदेखि माथि माथि आएको छु म अहिले।
गाडी जान सक्छ कि सक्दैन?
मलाई के थाहा नि गाडी जान सक्छ सक्दैन, त जान सक्छ सक्दैनस्?
सक्छु।
अँ हिँड्नु फेरि छिटो। एउटा मैले सानो फुच्चे भाइले भेटाएको छु, म त्यहीसँग गफ गर्दै गइरहेको छु। कति ठाउँ पहिरो जाने हो, यस्तो छ नि। थोरै थोरै गएको छ यहाँ, तल चाहिँ धेरै गएको छ पहिरो। यहाँ चाहिँ भर्खर भर्खर सुरु हुन लाग्छ।